आज म एउटा सृष्टिकर्ता जसलाई हामी याक्थुङ पान्दङ अर्थात् लिम्बू भाषामा मा भन्छौँ र नेपाली भाषामा आमा भन्छौँ, उहाँकै एउटा सृष्टिबाट हामी मानवहरू जन्मेका छौँ। हामीले बाबालाई यहाँ बिर्साउनुहुन्न, तर म आज आमाको सन्दर्भमा म उच्च मूल्याङ्कन गरेर छोटो भिडियो बनाउन गइरहेको छु। आमाको शाब्दिक अर्थ सन्तान पैदा गर्ने सृष्टिकर्ता, जसमा प्रेम, उच्च प्रेम, दया र स्याहार गर्ने क्षमता, केयरिङ एउटा क्यापासिटी हुने गर्छ। यसरी यो जैविक रूपले आमाको शाब्दिक अर्थ मैले छोटोमा भने। यो शब्द धेरै प्रार्थनीय छ, धेरै स्तुति गर्न योग्य लायक शब्द छ। त्यसो भए यो आमा भन्ने वन्दनीय शब्दको सन्दर्भमा म भाषा विज्ञान, भाषा र सांस्कृतिक रूपले कसरी अर्थ्याइन्छ, बुझिन्छ भन्ने विषयमा यहाँहरू समक्ष छोटो भिडियो बनाउन लागिरहेको छु। सबैभन्दा पहिला शिशुको जन्म भएपछि बालकले शब्दहरू उच्चारण गर्न सक्दैन, मानव ध्वनिहरू उत्पादन गर्न सक्दैन, किनभने उसको स्पिच अर्गनहरू, ध्वनि पैदा गर्ने अङ्गहरू विकसित भएका हुँदैनन्, भाषिक अभ्यासको कमी हुन्छ आदि इत्यादि। तर समय केही बितेपछि एउटा पूर्व भाषिक एउटा चरण आउँछ, जसलाई हामी प्री लिङ्ग्विस्टिक स्टेज भन्छौँ। यतिखेर बालकले आमा भन्ने प्रयास गर्छ, तर उसले पुरा उच्चारण गर्न सक्दैन, किन भन्दाखेरि उसका जुन ध्वनिहरू उत्पादन गर्ने अङ्गहरू विकसित भएका हुँदैनन्, विकास भएको हुँदैन। तर केही समयपछि भने एउटा प्रारम्भिक चरणको एउटा अर्थपूर्ण ध्वनि निकाल्न सुरु गर्छ त्यो शिशुले, त्यसलाई हामी मोटर प्रोडक्सन स्टेज भन्छौँ। त्यतिखेर भने बालकको ध्वनि उत्पादन गर्ने अङ्गहरूमा केही विकास तीव्र रूपमा भएको हुन्छ र उसको अविरल प्रयासको कारणले ऊ बारम्बार आमा, मा भन्ने प्रयास गर्छ। त्यतिखेर मा भन्दाखेरि म ध्वनि पैदा हुन्छ। मैले यहाँ म भन्दाखेरि अ सुनिन्छ, तर यहाँले अ बेगरको म, शुद्ध म, त्यो व्यञ्जन ध्वनि भनेर बुझिदिन म आग्रह गर्छु। त त्यसो भए त्यो म भाषा विज्ञान अनुसार म कस्तो ध्वनि त भन्दा यो नासिक्य ध्वनि, दुईओष्ठीय र महाप्राण भएको ध्वनि यसलाई मानिन्छ। बालकले यो ध्वनि सबैभन्दा पहिला प्रष्ट रूपले बोल्छ, मामा, बाबा भनेर। म यहाँ आमाको चर्चा गर्न गइरहेको छु। अब त्यसो भए संसारमा 50% भन्दा बढी भाषाहरूमा आमा भनेर पुकार्नु पर्दाखेरि म ध्वनि आउँछ। म विश्वका केही चर्चित भाषाहरूको म उदाहरण दिन्छु। याक्थुङ अर्थात् लिम्बू भाषामा आमालाई मा भनिन्छ, म आयो। नेपाली भाषामा आमा भनिन्छ र छिट्टो भन्दा मा भनिन्छ, म आउँछ। अङ्ग्रेजीमा आमालाई मदर भनिन्छ, म आयो। कोरियन भाषामा आमालाई एमोनी भनिन्छ, त्यसमा पनि मध्य भागमा म ध्वनि आउँछ। चाइनिज मन्दरियन भाषामा आमालाई मा भन्दछन्, त्यहाँ मा प्रारम्भमा आउँछ। जापानिज भाषामा आमा शब्द पुकार्ने धेरै शब्दहरू भए पनि भर्खरका नानीहरूले चाहिँ फेरि क्याजुअल रूपमा चाहिँ आमालाई मामा भन्छन्। संस्कृतमा आमालाई माता, मातृ भनिन्छ, त्यहाँ म आउँछ। ल्याटिन भाषामा आमालाई मेटा, एमएटिआर मेटा भनिन्छ, त्यसमा म प्रारम्भमा आउँछ। रसियन भाषामा आमालाई मामा भनिन्छ, त्यसमा म प्रारम्भमा आउँछ। अरबिक भाषामा आमालाई अलमु भनिन्छ, अन्त्य मध्य भागमा म ध्वनि आउँछ। त्यसै गरी स्पेनिस भाषामा पनि आमालाई माद्रे भनिन्छ, जसमा म प्रारम्भमा आउँछ। र नेपालका प्रायःजस्तो सबै भाषाहरूमा आमा भन्दाखेरि म ध्वनि पैदा हुन्छ। यसैले भाषा विज्ञानले पनि के प्रमाणित गर्छ भन्दाखेरि यति सुन्दरतम यस्तो एउटा के भने स्तुतीय शब्द जसले आमा भन्ने शब्दलाई बुझाउँछ मा यो पाइन्छ। यो ध्वनि समानता सबैमा आएको साझा कमन एउटा साउन्डको रूपमा हामी पाउँछौँ। मैले आजको यो मेरो छोटो भिडियोको स्रोत मेरो आफ्नै ज्ञान मात्रै नभएर मैले यसलाई प्रमाणीकरण गर्न समेत पनि मैले विश्वका चर्चित मैले रिसर्चरहरू, अनुसन्धानकर्ताहरूको लेखलाई मैले स्रोत बनाएको छु, जसमा आना एस वालमन्ट, जसले चाहिँ Infant Vocal Learning and Speech Production 2020मा तयार गर्नुभएको यो अनुसन्धानात्मक लेखलाई मैले स्रोत मानेको छु। त्यसै गरेर बिहान एमए म्याकेन र अन्य, जसले 1985मा From Babbling to Speech: Reassessment of the Continuity Issue Language भन्ने जुन अनुसन्धानात्मक लेख छ, मैले यसलाई स्रोत मानेको छु। हजुरहरूले पछाडि ब्याकग्राउन्डमा सुन्दर गीत सङ्गीत सुनिरहनु भएको छ। यसको शब्द रचना गर्ने हुनुहुन्छ विक्रम बाबु विश्वकर्मा। त्यसै गरेर यो लय पैदा गर्ने सुनिल परियार र यो मिठो आवाजमा गाउने रेखा पोखरेल हुनुहुन्छ।